मलाई त तिनैजना मन पऱ्यो त।
ऊ हो।
अँ, त्यस्तो नि मिल्छ।
मन पऱ्यो त, तर कसलाई रोजौँ रोजौँ भयो क्या।
अँ।
यसको रहस्य भन्दा चाहिँ एउटा यो चाहिँ रमाइलो एउटा फन्नी गीत हो होइन।
उम्,
यसको स्टोरी अनुसार चाहिँ हाम्रो कमला भन्ने जुन चाहिँ एउटा हाम्रो पात्र हुनुहुन्छ महिला, उहाँ चाहिँ गाउँबाट सहर गएको हुनुहुन्छ। त्यसमा चाहिँ हामी तिनजना साथीभाइहरू छौँ अनि जो चाहिँ एउटा बेरोजगार गाउँमा रमाइलो गर्ने हिँडिने होइन।
उम्।
त्यसमा चाहिँ एकजना पात्र जो चाहिँ म छु, उहाँको चाहिँ कमलासँग पहिल्यै बाल्यकालदेखिकै एउटा साथी लभ चलेको हुन्छ।
लभ अफेयर छ होइन त, माया प्रेम।
यही अवस्थामा चाहिँ उहाँ चाहिँ सहरबाट चाहिँ गाउँ आउनुहुन्छ। त्यति बेलाको यो चाहिँ एउटा रमाइलो क्षण चाहिँ एउटा गीतमा चाहिँ हामीले उतारेका छौँ।
अनि दुई साइडमा अनि कबाबमा हड्डी भने जस्तो अनि तपाईँको माया प्रेममा दुईजनाले किन राख्नु भएको?
यसमा चाहिँ कबाबमा हड्डी त होइन, उहाँले चाहिँ मलाई चाहिँ सहयोग गर्नुभएको छ। यसमा चाहिँ कमलालाई चाहिँ आफूतिर पार्नको लागि चाहिँ उहाँहरूले चाहिँ पट्याउनको लागि चाहिँ सहयोग गर्ने चाहिँ दुईजना मेरो साथी पात्रहरू।
पट्याउन हो?
कमला यति राम्री कमला भएपछि अब त्यही त हो।
कतिको सहज रह्यो त कमलालाई पट्याउन?
सहजै हो, किनकि बाल्यकालदेखिकै एउटा हाम्रो साथी हुन्छ, मित्रता हुन्छ उहाँसँग अनि कमलासँग। अनि त्यसरी नै भेटेपछि फेरि उहाँलाई पनि त्यो एउटा मप्रतिको माया हुन्छ उहाँलाई, सहरबाट आएपछि सजिलै हुन्छ उहाँलाई।
के थाहा कमलालाई अरू दुईजना मन परेको थियो के छ कमलाबाटै सुनाऊ।
कमलाले भनिदिनु पर्छ चाहिँ अब होइन,
अँ।
भन्नु पऱ्यो कमलाले भन्नु।
अनि मलाई त तिनैजना मन पऱ्यो त।
ऊ हो।
अँ, त्यस्तो नि मिल्छ।
मन पऱ्यो त, तर कसलाई रोजौँ रोजौँ भयो क्या।
अँ। एउटा कमला भन्ने बित्तिकै भनौँ न कमला अमला, एउटा तपाईँले त अब राइम मिला होला होइन, तर कमला अमला भन्ने बित्तिकै अमला भन्ने बित्तिकै फेरि अर्कै झापा काण्डतिर पनि पुगिन्छ।
हजुर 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 हजुर।
अमला काण्ड भनेर कुनै बेला चर्चित पनि थिए। कतै ती घटनालाई नै यसो जोडेर गीत चाहिँ चर्चामा ल्याउनको लागि त्यो शब्द युज गर्नुभएको के हो तपाईँले?
होइन, यो चाहिँ हामीले त्यो झापा काण्ड घट्नुभन्दा अगाडि नै हामीले यसलाई चाहिँ बनाइसकेको थियौँ गीतलाई। पछि अमला काण्ड पनि ठ्याक्कै घट्यो होइन, तर संयोग मात्र हो यो चाहिँ। हामीले यसलाई चाहिँ गीतलाई टक्कै मिलाउने हिसाबले, फन्नी हिसाबले बनाएको पनि हो।
हेर्नु त त्यही बेला निकाले भए गीत त मिलियनमा जान्थ्यो,
अब पनि हेरेर अब जान्छ आश गर्नु छ होइन, दर्शक श्रोताले।
किन लेट गर्नुभयो?
यसमा धेरैवटा कारणहरू छ। यसमा तपाईँको एडिट भयो, अनि बिचमा विशेष अब फेरि कतिपय होइन हाम्रो कतिपय साथीहरू बाहिर पोखरातिर जानुभएको थियो, मेरो साथीहरू यो उसमा बनाउने भन्दा भन्दा पनि ढिलो भयो कि ढिलै भयो। गीत चाहिँ अडियो रेकर्ड चाहिँ पहिला भइसकेको थियो यसको चाहिँ।
जस्तै तपाईँ अब दुईजना चाहिँ अब हिरोको साथीको रूपमा देखिनु भएको छ होइन, म उहाँलाई सोध्न चाहेँ, उहाँलाई साथ दिइरहँदाखेरि होइन कतै कमलाले तपाईँलाई नै यसो मन परेन?
हजुर हजुर
होइन, हामीले चाहिँ बिल्कुलै साथीको लागि उहाँको बच्चैदेखि नै उहाँको मायाप्रति उहाँसँग थियो। त्यो चाहिँ सहर जाँदाखेरि बिचमा दुईजनाको फेरि अलिक छुटे जस्तो भएको हुनसक्छ लामो पिरियडमा भनेर हामीले फेरि उहाँ चाहिँ गाउँबाट सहरबाट गाउँमा आउँदा चाहिँ हामीले फेरि दुईजनालाई जोइन गराइदिनलाई चाहिँ हामीले सहयोगी भूमिका खेलेका छौँ र बिल्कुलै हामीले चाहिँ दर्शकहरूलाई नयाँ ढङ्गले यो गीत चाहिँ रमाइलोको लागि एकदमै चाहिँ भरपुर एकदम रमाइलोपन महसुस गर्नुहुन्छ भन्ने हिसाबले बनाएको गीत हो।
कोसिस चाहिँ
जस्तै तपाईँलाई चाहिँ अब साथीकै कुरा गर्दाखेरि होइन, तिनजना चाहिँ कतिको मिल्ने साथी हो?
हजुर।
यसमा म भनिहालेँ हजुरको बातको काटेको चाहिँ उहाँ चाहिँ त्यो साथीको पात्रमा हुनुहुन्न, उहाँ चाहिँ एउटा सानो एउटा अतिथि कलाकार लफङ्गाको रोलमा
म चाहिँ अतिथि कलाकारमा उहाँहरूले राख्नु भएको छ।
ए अँ, चस्मा लाएर त्यो देखाउने क्याप लाउने उहाँ हो?
हुनुहुन्छ। जो लफङ्गा तर एउटा मित्र जो मित्र एकजना हुनुहुन्छ मेरो कृष्ण राज भण्डारी सर, उहाँ चाहिँ अहिले
ए अँ।
बिर्सिनै नहुने नाम उहाँ अहिले घर जानुभएको छ, भनिदिनुहुन्छ गायत्री।
विशेष हजुर घर जानुभएको छ। उहाँ चाहिँ विशेष कृष्ण राज भण्डारी सर चाहिँ विशेष उहाँ कामले अलि चाँडै जानुपर्ने भएको कारणले चाहिँ उहाँ उपस्थित हुनुहुन्न कि उहाँ
तपाईँ त अनि सोझो एकदम भलाद्मी देख्नुहुन्छ होइन, कोट लाएर हिँड्नु भएको छ, यो लफङ्गा चाहिँ कसले बनाएको त होइन?
हजुर। होइन, यो कस्तो भन्दा संयोगवश साथीहरूले, अब कलाकार साथीहरूले चाहिँ नि अब एउटा रचेको देखेको एउटा सपना कल्पना होइन, यो चाहिँ यस्तो हुन सक्थ्यो भन्ने खालको उहाँहरूको भावनाको कदर गरेर म त्यो सुटिङमा पनि दुई दिन कस्तो लाग्यो सर होइन, यो सुटिङ दुई दिन म पनि त्यहाँ थिएँ।
2 दिन लाग्यो।
किन भन्दाखेरि म पनि एउटा गायक कलाकार, एउटा लामो समयदेखि साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिराखेको र उहाँ हाम्रो सन्तोष सर र हामीले धेरै कामहरू पनि गरेका छौँ। अब योभन्दा अगाडि पनि सिरसिरी हावाले लगायतका धेरै गीतहरू मेरो शब्द, उहाँको कम्पोजिसन र उहाँको गायनमा गीतहरू आइसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा भनौँ न एउटा टिमवर्क भनौँ न, त्यसको लागि मलाई पनि उहाँहरूले चाहिँ एउटा अतिथि कलाकारको रूपमा चाहिँ स्थान दिनुभयो, त्यसको लागि म एकदमै आभारी पनि छु यहाँहरूलाई। र आज यहाँहरूको मिडिया सामुन्ने मैले मेरो आफ्नो पनि परिचय दिन पाउँदाखेरि एकदम खुसी लाग्यो। मेरा पनि अब केही कुराहरू स्वार्थ भनिन्छ होइन, त्यो यहाँले थोरै उठाउनु पनि भयो र कतै कतै स्वार्थ लिनु पनि पर्छ भनिन्छ।
जस्तै तपाईँलाई चाहिँ, तपाईँ पनि अब म्युजिक फिल्डबाटै हुनुहुँदो रहेछ होइन, उहाँ पनि म्युजिक फिल्ड, त्यो म्युजिक कम्पोजर अथवा म्युजिक एउटा सङ्गीत सिर्जना गर्दा चाहिँ गर्नका लागि चाहिँ गाह्रो हुँदो रहेछ कि अभिनय गर्न गाह्रो लाग्दो रहेछ?
हजुर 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 हजुर। यो पाटो चाहिँ मलाई कस्तो लाग्यो भने मैले हुन त धेरै मेरा म्युजिक भिडियोहरू म पहिला पनि काम गरिसकेको छु धेरै वर्ष अगाडि, तर अभिनय चाहिँ निकै गाह्रो हो जस्तो मलाई लाग्छ। किनभने त्यो आफ्नो आफ्नो एउटा हजुर गायन र सङ्गीत सिर्जनाभन्दा अलिकति हार्ड पक्ष चाहिँ अभिनय नै हो जस्तो लाग्छ।
सङ्गीत सिर्जनाभन्दा अभिनय गाह्रो हो।
र त्यो अभिनय चाहिँ म एकदम खुलेरै तारिफ एउटा प्रशंसा गर्न चाहन्छु उहाँहरूको। उहाँ हाम्रो काजु सर हुनुहुन्छ, सन्तोष सर हुनुहुन्छ, दिव्या बहिनी हुनुहुन्छ। यो म्युजिक भिडियोमा चाहिँ म चाहिँ एकदमै प्रशंसक रहेँ। त्यसै गरेर हाम्रो एसके सर हुनुहुन्छ, अनि हाम्रो के अरे सुरेश गजमेर सर हुनुहुन्छ होइन।
सुरेश डाइरेक्टर निर्देशक।
उहाँहरूको अभिनय देख्दाखेरि मलाई कस्तो लाग्यो भने अभिनयको पाटो मेरो बुझाइ है सर, मेरो बुझाइमा अभिनयको पाटो सजिलो चाहिँ होइन, तर उहाँहरूले यो म्युजिक भिडियोमा काम गर्दाखेरि चाहिँ मलाई शुद्ध पनि हौसला आयो कि म अभिनय गरिरहने मान्छे चाहिँ होइन, गर्न सक्छु क्या भने जस्तो भएर अवसर पनि दिनुभयो उहाँहरूले छोटो भूमिकामा, र मलाई जो सिक्ने अवसर दिनुभयो।
गर्न सक्छु कि होइन भने जस्तो होइन।
पाटो चाहिँ अभिनय गाह्रै हो लाग्छ मलाई।
दिव्या जी, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो जुन खालको तपाईँ मैले भिडियो हेर्दा देखेँ होइन, तपाईँले हट एन्ड सेक्सी उसमा पनि प्रस्तुत गर्नुभएको छ, साडीमा नि प्रस्तुत गर्नुभएको छ, साडीमा राम्रो लाग्यो कि हट एन्ड सेक्सी उसमा चाहिँ?
अब त्यो चाहिँ अब मलाई राम्रो भन्दा पनि दर्शकहरूले होइन कुनमा मन पराउनुहुन्छ त्यो चाहिँ अब भिडियो आएपछि होइन जानकारी दिनुहुन्छ होला दर्शकहरूले, दर्शकहरूको कमेन्ट आउँछ होला होइन। हुन त कलाकार भइसकेपछि जुन क्यारेक्टरमा पनि जुन ड्रेसअपमा पनि हामी भिज्नुपर्ने हुन्छ। मलाई चाहिँ जुन पनि मलाई चाहिँ सजिलै लाग्छ, जुनमा पनि जुन ड्रेसमा पनि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो महसुस हुँदैन, सजिलै फिल हुन्छ। किनभने कलाकार हो नि त हामी होइन, जुन ड्रेसमा पनि भूमिका निभाउनु पर्ने हुन्छ
कथाले मागेपछि जे पनि हुन्छ भन्नु न होइन।
होइन। जस अब मिल्नेसम्मको भूमिकासम्म त गर्न सकिहालिन्छ होइन।
जस्तै उहाँलाई यो कमालामा उहाँलाई नै रोज्नु पछाडि केही कारण छ? उहाँ सन्तोष
उहाँको मैले एक दुईवटा म्युजिक भिडियोहरू पनि हेरेको थिएँ होइन, उहाँले हेरेको थिएँ, राम्रो लाग्यो हामीलाई। अनि उहाँको एक्टिङहरू, अभिनय अनि उहाँको सबै बडी स्ट्रक्चरहरूदेखि लिएर सबै हेर्दाखेरि चाहिँ हामीलाई मन पऱ्यो। हामी साथीभाइले सल्लाह गऱ्यौँ अनि
होइन, पुरै हेर्नुभयो तपाईँले, बडी एक्सरसाइज सबै हेर्नुभयो भन्नुभयो।
उहाँ जसको उहाँको अभिनय, कला एक्टिङहरू एकदमै मन पऱ्यो हामीलाई।
अभिनय पनि हेर्नुभयो
अनि त्यही हिसाबले उहाँलाई नै गरौँ न भनेर हामीले सोचेर उहाँलाई नै राखेको, फिट पनि हुनुभयो उहाँ।
ए तपाईँ खुसी हुनुहुन्छ उहाँको कामले?
एकदम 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 उहाँको अभिनय एकदमै राम्रो, म त खुसी छु धेरै।
के छ, कतिको आशा लिनु भएको छ?
यसबाट अब धेरै हामीले उयो पनि गर्नु हुँदैन यसमा होइन। अब निराश हुनुभन्दा बरु हामीले आश ठिकै काम गरेको केही केही त हामीले पाउनुपर्छ भन्ने चाहिँ राख्नुपर्छ, तर धेरै पनि आशा अब गर्नु चाहिँ हुन्न। मैले त्यस्तो ठिक छ,
जस्तै
होइन, तर
काम गर्दै जाने हो।
तपाईँ त जस्तै भनौँ न, तपाईँ त चलचित्र क्षेत्रदेखि विभिन्न होइन ठुल्ठुलै अब प्रोजेक्टहरूमा पनि काम गरिसकेको एउटा अनुभव तपाईँसँग छ होइन।
हजुर हजुर, गर्दै गरेको। हजुर
अहिलेको डिजिटल जमानामा तपाईँ त्यो फिल्डदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै कुरोहरू चेन्जेस तपाईँले भोगिसक्नु भएको छ होइन।
हजुर, चेन्जेस भयो भइसक्यो।
त्यो जमाना यो जमाना त सेम छैन होइन।
छैन छैन।
त्यही कारणले नै यो जुन खालको तपाईँले बनाउनु भएको छ, आफ्नो एउटा सिर्जना क्रिएट गर्नुभएको छ होइन, त्यसले त हुन्छ नि त आफैले यति होप, यति आशा होइन, सफलताको यति त हुनसक्छ कि भन्ने आशा हुन्छ नि।
हजुर हजुर, त्यो त आशा छ हुन्छ मान्छेलाई पक्कै पनि होइन, किनकि हामीले यो अहिलेको ट्रेन्ड अनुसार नै यसलाई चाहिँ बनाएका छौँ। जसरी अब पहिला हेर्दा हेर्दा अब म्युजिक एरेन्जमेन्ट, कम्पोजिसन होइन, अहिले लिरिक गीतकारहरूको लेखाइदेखि लिएर धेरै अब अन्तर आइसकेको छ अहिले होइन। त्यही अनुसार समयअनुसार अहिले जुन चाहिँ ट्रेन्ड छ त्यही अनुसार चाहिँ हामीले यसले गीतलाई चाहिँ हामीले कोसिस गरेको छौँ, बनाएको छौँ होइन। के हुन्छ अब त्यो त दर्शक र श्रोताको जिम्मा छोड्नुपर्छ हामीले।
तपाईँलाई चाहिँ, तपाईँ अब कम्पोजर, एज अ कम्पोजरको नाताले चाहिँ तपाईँलाई के लाग्छ, तपाईँले यो जुन तपाईँ अहिले कमेडी बनाउनु भएको छ, तपाईँलाई चाहिँ कुन सहज लाग्छ, कमेडी जनरको लाग्छ कि अरू जुन खालको हुन्छ नि एउटा माया प्रेमको त्योहरू चाहिँ सहज लाग्छ।
हजुर हजुर। हजुर, माया प्रेम हजुर, सहजको हिसाबले हो भने कमेडी गीत त हामीले प्रायः प्रायः अब कमै बनाइन्छ होइन, कमै बनाइन्छ। तर हामीले बनाउने बढी चाहिँ हामीले रोमान्टिक लभ सङ भयो होइन, सेन्टिमेन्टल यस्ता गीतहरू हामीले फास्ट बिटको गीतहरू बनाइन्छ। तर कमेडियनहरू गीतहरू चाहिँ हामीले कम नै बनाउँछौँ। भन्नाले पाटो एउटै हो, तर सहजै लाग्छ सबैमा चाहिँ, सबै
जसो आफ्नो सिर्जना होइन,
सृजना हजुर सहजै लाग्छ, सहजै लाग्छ मलाई चाहिँ।
सहजै लाग्छ। तपाईँको गीत कुन च्यानलबाट आउँदैछ त्यो पनि भनिदिनु न।
मेरो चाहिँ मेरो आफ्नै अफिसियल च्यानल छ, सन्तोष एसएन च्यानल भन्ने। यसबाट चाहिँ 5 बजी चाहिँ रिलिज हुँदैछ। अब
त्यहीँबाट कहिले आज
आजै नै 5 बजी चाहिँ रिलिज हुँदैछ। अब हुने बेला पनि भइसक्यो।
कमला
टिपिदिउला अमला,
टिपिदिउला अमला,
ओइ कमला टिपिदिउँला अमला,
अमला
ओए कमला टिपिदिउला अमला,
कमला यहाँ अमला टिपिदिने चाहिँ
अमला हजुर, टिपी
अमला टिपिदिने चाहिँ उहाँ।
मुख्यमा उहाँ हुनुहुन्छ।
अमला घारीतिर पुग्नुभयो पुग्नु भएन?
अमला घारी चाहिँ अब पुग्ने भने अब, तर अब अमला चाहिँ नफल्या रहेछ अब होइन, जाने त भने अब
अमला घारीमा पुग्नु भएन।
घारी नै
जेनजी आन्दोलनले गर्दा हो क्या? के छ त अब हाम्रो उहाँ सरलाई नै सोधौँ न केही कुराहरू होइन।
सोध्नु उहाँ सरलाई
तपाईँलाई चाहिँ जस्तै यो भिडियो सुटिङ गरिरहँदाखेरि तपाईँलाई रमाइलो लागेको अब त्यो मोमेन्ट छ नि केही छ भने सेयर गर्नुहोस् न अब दर्शकलाई।
अब मेरो फिल्ड चाहिँ यो होइन होइन, तर अब साथीहरूसँग मिलेर काम गर्दा एकदमै रमाइलो लागेको छ। दर्शक श्रोताहरूले चाहिँ यो मन पराइदिनु भयो भने यसलाई चाहिँ अब निरन्तरता हामी छिटै 2-2 महिना 3-3 महिनामा हाम्रो चाहिँ म्युजिक भिडियोहरू हामी निकाल्दै जाने चाहिँ धेरैभन्दा धेरै चाहिँ दर्शकहरूले मन पराइदिनु हुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ।
निकाल्नु
तपाईँको फिल्ड चाहिँ के हो नि?
म चाहिँ लेखापढी कानुन व्यवसायी, म चाहिँ कानुनतिरको मान्छे, तर यो म्युजिक भिडियो चलचित्रतिरको मलाई त्यति ज्ञान त छैन, तर साथीहरूसँग हिँड्दा एउटा टिमवर्क गर्दाखेरि हरेक काम गर्न सकिन्छ भन्ने चाहिँ आत्मबल एकदम विश्वास
हिसाब किताब राख्ने तपाईँ।
बढ्यो।
बढेको छ।
भनेपछि कानुनी रूपमा ओइ कमला टिपा अमला सही छ होइन त?
ठिक छ, त्यसमा कसैले क्लेम गर्न सक्दैन।
त्यसमा कसैले क्लेम गर्न सक्दैन। अब यो रमाइलो गीत छ तपाईँहरूको होइन, सफलता मिलोस्, हामी पनि तपाईँहरूलाई शुभकामना पनि दिन्छौँ
हजुर एकदम, ए हजुर धन्यवाद।
धन्यवाद।
धन्यवाद, thank you.
होइन। समग्रमा भन्नुपर्दा जुन तपाईँले सिर्जना गर्नुभएको छ एउटा प्याकेज, एउटा कमेडी जनराको होइन, यो तपाईँले पस्किनु भएको छ दर्शक माझ।
हजुर एकदम, हजुर
अब दर्शकहरूलाई पनि भन्न चाहन्छौँ तपाईँहरूले सुन्नु होला, हेर्नु होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन।
हजुर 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 हजुर।
अब अन्त्यतिर पनि छौँ, जाँदा जाँदै चाहिँ हाम्रो सन्तोषजी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई?
1-2 वर्षको अन्तरालमा चाहिँ मैले चाहिँ यो ओए कमला टिपिदेउला अमला भन्ने एकदम फन्नी रमाइलो टाइपको गीत चाहिँ अब दर्शक श्रोता हजुरहरूको लागि चाहिँ मैले लिएर आएको छु होइन। पक्कै पनि दसैँको एउटा खुराक पनि हुन्छ जस्तो लागेको छ मलाई। तपाईँहरूले यसो हेरेर यसलाई मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। म त्यति भन्न चाहन्छु।
दिव्यजी के भन्न चाहनुहुन्छ?
म पनि यो दसैँको माहौल छ होइन, अत्यन्तै रोमान्टिक हाम्रो यो भिडियो पनि छ, गीत पनि होइन, सुन्दाखेरि एकदम रमाइलो पनि आउँछ, हेर्दा आनन्द पनि आउँछ। सबै दर्शकहरूलाई चाहिँ के भन्छु भने हजुरहरू दसैँ राम्ररी मनाउनु हुँदै हाम्रो भिडियो पनि हेरेर होइन, भिडियोसँगै रमाउँदै, गीतसँगै नाच्दै होइन, रोमान्टिक गर्दै दसैँ राम्रोसँग मनाउनु होला। अनि धेरै माया अनि साथ सपोर्ट दिनुहोला। तपाईँले साथ सपोर्ट दिनुभयो भने हामी फेरि यस्तै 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 भिडियो अझ बढी होइन हामी लिएर आउनेछौँ होइन भन्न चाहन्छु।
अर्को अर्को लिएर आउँछ।
धन्यवाद।
हजुर के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूमा म यो यहाँहरूको यति मिठो इन्टरभ्यूमा चाहिँ नजिकै आइरहेको बडा दसैँ तथा शुभ दीपावलीको अवसर अनि छठ पर्वको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र साथैमा हाम्रो आजको मुख्य फोकस भनेको ओए कमला बोलको हाम्रो सन्तोष प्रकाशजीको अत्यन्त मिठो गीतको लागि हामी यहाँ उपस्थित भएका हौँ र यहाँहरूले अवश्य पनि यो गीतलाई मन पराइदिनु हुनेछ, सेयर सब्सक्राइब गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ र अगाडि बढाइदिनु हुनेछ र फेरि फेरि पनि यस्तै टाइपका गीतहरू ल्याउनलाई हामी कलाकार टिमहरूलाई एउटा उत्साह जाग्नेछ, मैले त्यो आशा गरेको छु। साथमा म पनि एउटा लामो समयदेखि गायन क्षेत्रमा सङ्घर्ष गरिराखेको हुनाले गर्दाखेरि थोरै मेरो पनि परिचय मैले अघि पनि भने, अहिले पनि भन्न चाहेँ। म गायक एमकेबी कोइराला, सङ्गीत पनि गर्छु र मेरो आफ्नै युट्युब च्यानल पनि छ, एमकेबी कोइराला युट्युब च्यानल छ। त्यहाँ मैले पनि भर्खरै उहाँकै सङ्गीत संयोजनमा रहेको आँखै गाजलु बोल गीत मैले पनि सार्वजनिक गरेको छु। यहाँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हामी अन्त्यमा आएका हौँ भने हाम्रा पत्रकार मिडियाका मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जाँदा जाँदा यो सन्तोषजी, यो गीतको प्रड्युसर पनि तपाईँ हो?
हजुर, प्रोड्युसर हाम्रो सर उहाँ सर काजु सर हुनुहुन्छ।
ए महासर हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
के छ अनि ऊ त गर्नु भएको छ, लगानी गर्नु भएको छ होइन, कतिको विश्वास छ तपाईँलाई?
हजुर,
कृष्ण एसपी सर र उसले सरले संयोजन गर्नुभएको।
मैले आत्मविश्वासका साथ यो गीतलाई दर्शकहरूले माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ, सपोर्ट गरिदिनुहुन्छ र हामी फेरि पनि एक महिना दुई महिनापछि अर्को म्युजिक भिडियो लिएर फेरि हजुरहरूको माझमा आउनेछौँ। यति भन्दै दर्शक श्रोताहरूलाई विजयादशमीको शुभकामना, छठको शुभकामना, दीपावलीको शुभकामना, विभिन्न जात जातिले मनाउने आफ्नो धर्म संस्कृतिको शुभ।